राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, IPTV, YouTube channel र फेसबुक पेज मार्फत संसारभर हेर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजका प्रमुख खबर शीर्षकहरूबाट। लमैमा बेवारिसी शव फेला, अहिलेसम्म दाङका 89 स्वाब परीक्षण सबै नेगेटिभ। सिसिनियाका स्वास्थ्यकर्मी विष्ट घर घरमै पुगेर ज्येष्ठ नागरिकको उपचार गर्दै। तुलसीपुरका नाकामा कडाई, दमार गाउँमा 24 घण्टा कडा चेक जाँच गरिने र कोरोना संक्रमित भेटिएपछि रूपन्देही र बाँकेका 4 स्थानमा आवतजावत बन्द। सोलुखुम्बुमा एकै गाउँका 40 बढी बिरामी। दाङ देउखुरीको लमैमा बेवारिसे शव फेला परेको छ। लमै नगरपालिका वडा नम्बर 6 देउपुरमा करिब 50-55 वर्ष देखिने पुरुष झुन्डिएर आत्महत्या गरेको अवस्थामा फेला परेको वडा प्रहरी कार्यालय लमैले जानकारी दिएको छ। सेतो सर्ट, रातो हाफ ज्याकेट र गुलाबी रङको हाफ प्यान्ट लगाएको पुरुषको शव फेला परेको प्रहरीले बताएको छ। बाख्रालाई घाँस बान्नलाई बनाएको डोरीमा झुन्डिएर आत्महत्या गरेको अवस्थामा शनिबार दिउँसो करिब 12 बजे शव फेला परेको प्रहरीले बताएको छ। मृतकको शवलाई लमै अस्पतालमा राखिएको छ। उनको पहिचान खुल्न नसकेको हो। यस्तै कैलालीको धनगढीमा एकजना जेसीबी चालक मृत फेला परेका छन्। दाङ जिल्ला राप्ती गाउँपालिका 1 भालुबाङ घर भएका अन्दाजी 31 वर्षीय तिलक बुढा मगर शनिबार बिहान मृत फेला परेका हुन्। धनगढी उपमहानगरपालिका 14मा रहेको पञ्चोदय माध्यमिक विद्यालयमा उनी मृत फेला परेको प्रहरीले जनाएको छ। काम सकाएर हिजो राति नजिकैको स्कुलमा सुतेका बुढा मगर बिहान 8 बजेतिर मृत फेला परेका जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी दक्ष कुमार बस्नेतले बताएका छन्। फुलबारी गाउँ माछा पोखरी निर्माण गर्ने जिम्मा लिएको देवसिंह निर्माण सेवा कम्पनीको जेसीबी चलाइरहेका उनी केही दिन यता लकडाउनका कारण नजिकैको विद्यालयमा सुत्दै आएका थिए। उनी सुतेकै अवस्थामा बिहान मृत फेला परेपछि प्रहरी अनुसन्धान गरिरहेको डीएसपी बस्नेतले बताएका छन्। दाङबाट आफन्तहरू आएपछि शव उठाउने काम हुने प्रहरीले भनेको छ। दाङमा कोरोना भाइरस अर्थात् कोभिड-19 को आशंकामा अहिलेसम्म 89 स्वाब परीक्षण गरिएको छ। शुक्रबारसम्म बेलझुन्डी कोरोना अस्पतालका 65 र राप्ती जनस्वास्थ्य विज्ञान प्रतिष्ठानका 24 जनाको स्वाब परीक्षण गरिएको जिल्ला स्वास्थ्य कार्यालय दाङका कोभिड-19 का फोकल पर्सन कमल चन्दले बताए। उनका अनुसार ती सबैको रिपोर्ट नेगेटिभ आएको छ। अहिले बेलझुन्नीका 7 जनाको स्वाब परीक्षणका लागि नेपालगञ्ज पठाएको उनले बताए। त्यस्तै प्रतिष्ठानको आइसोलेसनमा रहेको सबैको डिस्चार्ज भइसकेको छ। अहिले प्रतिष्ठानमा शून्य छ। दाङमा शुक्रबारसम्म 116 जना क्वारेन्टाइनमा रहेका थिए। अहिले देश पुरै लकडाउनको अवस्थामा नै छ। कतिपय स्वास्थ्यकर्मी कोरोना भाइरसको डरले मेडिकल नै बन्द गरेर बसेका छन्। कतिले मेडिकल खोले पनि 2 मिटर परबाटै बिरामीको स्वास्थ्य अवस्थाको बारेमा सोधेर बिना चेक जाँच औषधि दिने गरेका छन्। तर दाङका एक स्वास्थ्यकर्मीले भने जोखिम मोलेर ज्येष्ठ नागरिकको उपचार गर्न विकट पहाडी गाउँमा पुगेका छन्। विष्ट स्वास्थ्य पोलिक्लिनिकका सञ्चालक स्वास्थ्यकर्मी तथा स्वास्थ्य शिक्षा सचेतना सामुदायिक स्वास्थ्य संस्था हिकोका अध्यक्ष एवं नीलसागर सेवा आश्रमका जिल्ला अध्यक्ष प्रकाश विष्ट सुगम गाउँपालिकाको भौगोलिक हिसाबले अत्यन्तै दुर्गम मानिने राप्ती गाउँपालिकाका वडा नम्बर 9 को पहाडी गाउँ देवीकोट र रूपाकोटका ज्येष्ठ नागरिक आमा बुवाहरूको घर घरमा पुगी स्वयंसेवकको रूपमा सेवा गरेका छन्। सहयोगी देवी प्रसाद चौधरीसँग करिब 2.5 घण्टाको पैदल यात्रा गरेर आवश्यक सामग्री काँधमा बोकेर पहाडी गाउँ पुगेका हुन्। लकडाउनका बेला पनि आफ्नै घर आँगनमै स्वास्थ्यकर्मी आउँदा ज्येष्ठ नागरिक समेत खुसी भएका थिए। देश लकडाउनमा छ, गाडी चल्न पाएको छैन, एम्बुलेन्स आउनका लागि पनि गतिलो बाटो छैन। गर्मीका बेला बिरामी बोकेर सिसिनिया, लालमटिया, भालुवाङ जाने अवस्था पनि छैन। तर गाउँमै स्वास्थ्यकर्मी आएपछि आफूहरूलाई निकै खुसी लागेको एक ज्येष्ठ नागरिकले बताएका छन्। देवीकोट र रूपाकोटका करिब 32 जना ज्येष्ठ नागरिकको स्वास्थ्य चेक जाँच गरिएको थियो। स्वास्थ्य चेक जाँच गरिएका मध्ये अधिकांशको उच्च रक्तचाप, ढाड कम्मर दुख्ने, घुँडा खिइएको, दमको समस्या रहेको स्वास्थ्यकर्मी विष्टले बताएका छन्। स्वास्थ्य चेक जाँच कार्यक्रममा राप्ती गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रिमबहादुर सुनारीले विशेष सहयोग गरेका थिए। सिमीचौर खानेपानी तथा सरसफाई उपभोक्ता समिति राप्ती गाउँपालिका वडा नम्बर 3 ले ग्राहकहरूलाई पानी शुल्कमा छुट दिने भएको छ। लकडाउनका कारण उपभोक्ताहरू समस्यामा परेको भन्दै संस्थाले उपभोक्ताहरूलाई चैत्र वैशाख महिनाको शुल्कमा 50% छुट दिने समितिका अध्यक्ष मधुसूदन पौडेलले जानकारी दिएका छन्। समितिको बसेको बैठकले आफ्ना ग्राहकहरूलाई बढ्दो कोरोना संक्रमणको अवस्थामा घरमै बस्न र रचनात्मक कार्य गर्न समेत अनुरोध गरेको छ। घरमै रहेर कृषि फर्म तथा अन्य सिपमूलक कार्य गरी क्षमता अभिवृद्धि गर्न समेत अनुरोध गरेको छ। समितिका अध्यक्ष पौडेलले बढ्दो गर्मी समयलाई मध्यनजर गर्दै पर्न सक्ने सुक्खाबाट बच्न आवश्यक पानीको प्रयोग नगर्न साथ अनावश्यक पानीको प्रयोग नगर्न साथै काम सकिन साथ धारा बन्द गर्न समेत सबैमा अनुरोध गरेका छन्। यसअघि राप्ती गाउँपालिका वडा नम्बर 1, 2, 3 मा पर्ने खानेपानी तथा सरसफाई उपभोक्ता समितिले समेत आफ्ना खानेपानीका ग्राहकहरूलाई गत चैत्र र वैशाख महिनाको शुल्कमा 50% छुट दिने निर्णय गरिसकेका छन्। कोरोना संक्रमित व्यक्ति भेटिएपछि रूपन्देहीको कोटही माई गाउँपालिका एउटा गाउँ र बाँकेको नेपालगञ्जका 3वटा क्षेत्रमा आउजाउ बन्द गरिएको छ। कोरोना संक्रमण फैलिन नदिन स्थानीय प्रशासनले शुक्रबार साँझदेखि ती इलाकामा आउजाउ गर्न नदिने निगरानी बढाएको हो। रूपन्देही प्रशासनले कोरोना संक्रमित 25 वर्षीय युवकको गाउँ कोटी हिमाई वडा नम्बर 1 को पुनरिहवा आउजाउ गर्न बन्द गराइएको रूपन्देही प्रहरी प्रमुख उपरीक्षक हेमकुमार थापाले बताए। बाँके प्रशासनले डीएसपी रोड, धम्बोजी एक्लैनी र महेन्द्र पार्कका आसपासको मस्जिद क्षेत्र सिल गरेको छ। संक्रमणलाई लिन भारतीय सीमा क्षेत्रमा लिन गएका उनका दाजुलाई शुक्रबारै क्वारेन्टाइनमा पठाइएको र परिवारका अरू 6 जनालाई पनि शनिबार क्वारेन्टाइनमा पठाइएको छ। उनीहरू सबैको स्वास्थ्य परीक्षण हुने एसपी थापाले बताए। संक्रमित युवक दिल्लीबाट ट्रक चढेर पैदल हिँडेर रूपन्देहीको मर्चवा स्थित ठोटरी नाका हुँदै घरसम्म आइपुगेका हुन्। यस्तै नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 स्थित 2वटा मस्जिद क्षेत्रलाई सिलबन्दी गरिएको छ। नेपालगञ्जको वडा नम्बर 8 स्थित अन्सारी मस्जिद र वडा नम्बर 1 धम्बौजीमा रहेको मस्जिद एरिया सिल गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता प्रहरी नायब उपरीक्षक शिवबहादुर सिंहले जानकारी दिएका छन्। सल्यान गाउँपालिका 2 सल्यानमा झाडा पखाला तथा कमलपित्त अर्थात् जन्डिसका बिरामी बढेका छन्। साबिक सल्यान गाविसको वडा नम्बर 1 र 3 का 40 बढीमा उक्त रोग देखिएको वडाध्यक्ष भेष कुमार बास्तोलाले जानकारी दिए। वडाध्यक्ष बास्तोलाका अनुसार एकै परिवारका 4 जनासम्म बिरामी परेका छन्। झाडा पखाला मात्र नभई आउँ समेत रहेको अनुमान गरिए पनि ल्याब परीक्षणबाट यकिन हुने अध्यक्ष बास्तोलाको भनाइ छ। साबिक वडा नम्बर 1 को चौतारा नेवार बस्तीका करिब 25 जनामा झाडा पखाला र साबिक वडा नम्बर 3 का करिब 20 जनामा जन्डिस देखिएको छ। अध्यक्ष बास्तोलाले भने हिजो मात्रै स्वास्थ्य कर्मी सहितको टोली गएर त्यस क्षेत्रको वास्तविकता बुझ्दा बिरामीको संख्या बढिरहेको पाइयो। एक हप्तादेखि बिरामीको संख्या अप्रत्याशित रूपमा बढ्दै गएपछि जिल्लाबाट चिकित्सक सहितको टोली शुक्रबार त्यहाँ पुगेको छ। सरुवा रोग तीव्र गतिमा फैलिएकाले जिल्ला अस्पताल फाफ्लुबाट चिकित्सक सहितको टोली सल्यान पुगेको जिल्ला स्वास्थ्य कार्यालय सोलुखुम्बुका निमित्त प्रमुख कर्मचन्द्र राजवंशीले जानकारी दिएका छन्। भारतमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1218 पुगेको छ।
भारतको स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा भारतमा 71 जनाको कोरोना भाइरसको कारण मृत्यु भएको हो। साथै यो अवधिमा 2293 जना संक्रमित पनि थपिएका छन्। यससँगै भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या पनि 37,336 पुगेको छ। महाराष्ट्रमा अहिलेसम्म संक्रमितको संख्या 11,506 पुगेको छ भने 485 जनाको मृत्यु भइसकेको छ। त्यस्तै गुजरातमा 4,721 जना मानिसमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 236 जनाको मृत्यु भइसकेको छ। मध्य प्रदेशमा पनि 2,719 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। यो राज्यमा 145 जनाको मृत्यु भइसकेको छ। त्यस्तै उत्तर प्रदेशमा संक्रमित संख्या 2,328 पुगेको छ भने 42 जनाको मृत्यु भइसकेको छ। पश्चिम बङ्गालमा पनि 795 जनामा संक्रमण पुष्टि हुँदा 33 जनाको मृत्यु भइसकेको छ। बिहारमा पनि अहिलेसम्म 471 जनामा भाइरसको संक्रमण देखिँदा 3 जनाको मृत्यु भएको बताइएको छ। अब समाचार सक्नु अघि पुनः एकपटक प्रमुख खबरहरू। लमैमा बेवारिसी शव फेला, अहिलेसम्म दाङका 89 स्वाब परीक्षण सबै नेगेटिभ। सिसिनियाका स्वास्थ्यकर्मी विष्ट घर घरमै पुगेर ज्येष्ठ नागरिकको उपचार गर्दै। तुलसीपुरका नाकामा कडाई, दमार गाउँमा 24 घण्टा कडा चेक जाँच गरिने र कोरोना संक्रमित भेटिएपछि रूपन्देही र बाँकेका 4 स्थानमा आवतजावत बन्द। सोलुखुम्बुमा एकै गाउँका 40 बढी बिरामी। आजको दर्पण खबरबाट म लगायत सम्पूर्ण टिम बिदा माग्दछौँ। हस्त नमस्कार।